बुढी तिमी उठ्यौ? कति छिटो उठ्यौ आज? मलाई उठाएर भनेको त म खाजासाजा बनाइदिइहाल्थेँ नि। तिमीलाई गाह्रो छ, तिमी सक्दैनौ।
होइन बुढा, गाह्रो भयो भन्दैमा अबेरसम्म त सुत्न भएन नि, त्यही माथि म बुहारी मान्छे हुँ नि।
भयो भयो बुढी, तिमी उता बस, म खाजा हाल्छु। सर बुढी त म हाल्छु खाजा।
दाइ
अब बहिनी के भयो?
खाजा अझै पाकेन?
पाके पाके हाल्दैछु।
हेर्नु न त्यो ग्यास पनि बन्द भएको रहेछ। ग्यास सिद्धियो क्या?
ओहो, ग्यास सिद्धिएछ के हो? सिद्धिएछ ग्यास, ग्यास त भर्नुपर्ने।
हेत्तेरिका, झन् भाउजूलाई हिजै बेलुकी मैले भाउजू बिहानै उठेर मलाई खाजा बनाइदिनु है भनेको, अझ त्यो बासी ढेँडो पो पकाउन आयो। हेत्तेरी, अब के खाजा जाने होला? म तल गीताको घरमा जाने हो कि आज मेरो उता काम छ।
नातेन बहिनी, ढिँडो त तातिसकेको छ, त्यसमा ग्यास पनि सिद्धिसकेछ।
हुन त हो नि दाइ, तात्न त तात्यो होला, अब त्यो बासी ढेँडो मैले केसित खाने फेरि? खोइ त तरकारी त दिँदैन त। ओहो नि, झन् म तल गीताको घरमा गएर काम सकाएर आम भनेर बिहान बिहानै खाजा खान आएँ कि खासै छैन। अनि यो भाउजूलाई त मैले हिजो बेलुकी भने, भाउजू म तल गीताको घरमा जानु छ, भोलि बिहानै उठेर खाजा बनाइदिनु है भनेर। यो भाउजू पनि 10 बजीसम्म सुत्नुहुन्छ के? अब झन् भान्सामा दुईजना आछन्, अनि दुईजनाले यतिखेरसम्म पकाउनु पनि छैन, केही पनि छैन, अचार बनाए भए पनि हुन्थ्यो गोलभेडाको। अब त्यो जेठी भाउजूको के कुरा गर्ने हो, 10 बजीसम्म सुत्छ। अब कान्छी भाउजूलाई पकाइदिनु भनेको बिहानै उठेर, कान्छी भाउजू पनि त्यस्तै। त्यही हो, म उतै खान्छु, उतै गीता घरतिर, तिम्रो घर आउँदिनँ म आज।
थोरै यो ढिँडो भए पनि खाएर जानु बहिनी।
हे खानु परेको छैन तिमीहरूको त्यो ढिँडो सिँडो। झन् हिजोदेखि भने केही भनेको मान्दैनौ कि तिम्रो त, त्यही भएर बेस्सरी रिस उठ्छ मलाई। खाऊ तिमीहरू आफै, म त खान्न।
होइन, यो नकचरीले अझै एक गिलास चिया पनि बनाएकी छैन कि क्या हो? कति बेर लाउँछ हो अनि यो एक गिलास चिया ल्याउन पनि।
अँ भने आमा, कति न बच्चा पाउनलाई कि सुनकै डल्लो जन्माउनलाई चाहिँ गरी के देखि ल्याउनु भयो होला हाम्रो देवर बाबुले यस्तीलाई?
त्यही त बुहारी, सुनकै ठोसो हो कि क्या हो यसको पेटमा त?
हेर्नु आमा, मलाई त हजुरको कान्छी बुहारी मनै पर्दैन, खालि पेट यसो यसो गराउँछ, काम साम छैन।
ठिकै भनिस् बुहारी तैँले।
आमा, दिदी, लिनुहोस् चिया। आज अलि बढी नै पेट दुखेर गाह्रो भएको थियो आमा, त्यही भएर अलि ढिलो भयो, नरिसाउनुहोस् न।
ए तँलाई पेटै पो दुख्यो? तँलाई पेट दुख्नु पर्ने होइन? काहीँ नभए नकचरी दुई गिलास चिया ल्याउनलाई पनि यति बेला लगाइस्? कति बेला चिया खान मन लाग्छ जेठानीलाई र आमालाई भनेर तँलाई त्यति थाहा भएन? लु तेरो चिया।
मेरो बुहारीले किनेको नयाँ साडीमा चिया पनि
एक गिलास चिया ल्याउन पनि दुई गिलास चियामा नि खै
मलाई नक्कली नक्कली।
तेरो देउरानीले गरी खान्न के? अब यस्तो भइसकेपछि गरी खान्छ, यसलाई त कुटेर निकाल्नुपर्छ, कुटेर। यसलाई त दुलाई ल दुईटी भएर यसलाई त आज त घरमा बस्नै नदिने भयो, बस्नै नदिने हो। यिनीहरूले त के आइमाई बिहा गरेर ल्याएछ, नस नाताको अगाडि घर गरी खान्छ यस्तीले।
मलाई गाह्रो भइसक्यो।
यसलाई त खै त त हेर्न छोरा, तेरी बुढीलाई दुई गिलास चिया केले भनेको थिएँ, मुईलाई चिया खनाइदिए यसले त, यो लखर मौलीले।
ए आमा भाउजू, तपाईँले के गर्नुभएको के यो?
अनि फेरि तेरो भाउजूको सारी शुद्ध बिगारिदिए यसले। यस्तीले घर गरेर खान्छ, के खालको बुढी बिहा गरिस् हँ तैँले?
आमा भाउजू, मैले त सोचेको पनि थिएन तपाईँहरू यस्तो व्यवहार गर्नुहुन्छ भनेर। तपाईँहरूलाई थाहै त छ नि यिनी दुई जिउकी छिन् भनेर। अनि भाउजू, त्यति जाबो चिया त तपाईँले पनि बनाएर दिन सक्नुहुन्थ्यो आमालाई।
ए मैले चिया बनाएर दिन पर्ने? म काम गर्नु चाहिँ देख्छु यहाँको। मलाई त मेरो बुढाले रानी बनाएर राख्न ल्यायो, यहाँ काम गर्न सक्दिनँ म।
भयो भाउजू, तपाईँ कस्तो दाइ कस्तो थाहा छ मलाई। जाउँ बुढीभित्र। भाउजूले र आमाले जे भन्यो भने टेन्सन नलिऊ है बुढी, तिम्रो लागि म छु नि।
अहिलेदेखि हो र बुढो, हजुरले यो घरमा ल्याएदेखि नै यो हजुरको आमाको र भाउजूको यी आदि इत्यादि सबै अन्याय अत्याचारहरू सहँदै आएको। हजुरले भन्न नसकेर मात्रै हो, हजुरको मायाले गर्दा मैले भन्न सकेकी थिइनँ। आज त तपाईँले आफ्नै आँखाले प्रत्यक्ष देख्नुभयो र थाहा पाउनुभयो। धन्न तपाईँ टाइममा आइपुग्नु भएर मलाई केही पनि भएन, होइन भने मलाई के के हुन्थ्यो हुन्थ्यो।
मलाई थाहा छ बुढी, तिमीले कति अन्याय अत्याचार सहेकी छौ भनेर। तर मैले के गर्नु, दाइलाई, आमालाई, भाउजूलाई केही भन्न नै सकेको छैन। मैले केही भने पनि हाल्यो भने काँचै खालाम जस्तो गर्छन् मलाई।
हो, तिम्रो यस्तै बानीले हो के हामी दुइटैले अन्याय अत्याचार सहँदै आउनु परेको। मैले पहिले नै भनेकी थिएँ सहर गएर बसौँ, उतैतिर सेटल हौँ भनेर, अनि तिमीले भनेको मानेनौ त के गर्नु अब?
तिमीले भने जस्तो सजिलो कहाँ छ र बुढी? मलाई पनि रहर छ नि बुढी, तिमीलाई खुसी सुखमा राखौँ भनेर। तर के गर्नु, परिस्थिति नै यस्तै छ हाम्रो। फेरि यस्तो अवस्थामा कतै जानु पनि त हुँदैन नि बुढी।
तिमी त जहिले यस्तै भन्छौ, मैले भनेको कुरा कहिले मान्ने होइन।
नरिसाउ न बुढी।
छोड उता जाऊ।
हत्तेरिका, तिमीलाई त एउटा कुरा देखाउनै बाँकी छ।
के हो र त्यस्तो कुरो?
यता हेर त बुढी, देख्यौ मैले तिमीलाई कति धेरै माया गर्छु भनेर।
हो, तिम्रो यही मायाले गर्दा त मैले तिमीलाई छोडेर जान नसकेको बुढो, होइन भने तिम्रो आमा र भाउजूको व्यवहारले गर्दा त म उहिले नै गइसक्थेँ।
अब भइगयो बुढी, यिनी सबै कुरा छोडिदेऊ, तिम्रो लागि सब थोक भनेको त म छँदैछु नि।
आज चाहिँ भने बुहारी यसलाई मजाले जगल्टा भुत्ल्याउन पाइयो। यसलाई त म घरमा राख्न मनै छैन नि, कसरी निकालौँ भएको छ। बल्ल भनी आज यसको टाउकाले पालो पाएन।
हो भने आमा, मैले पनि मजाले लुछेँ आज त, खुब हात चिलाइरहेको थियो। आस्तै रिस उठ्छ भने कति नाटक गरे कि, कति नाटक गरे कि, त्यस्ता बच्चा त सबैले जन्माउँछन्।
हेर्न बुहारी, यसले त कसैले नबोकेको पेट बोकेको जस्तो, बच्चै नाथे त कुकुर बिरालाले पनि पाउँछ नि ग्वाल ग्वाल 8-9 वटा पेट बोकेर। उहिलेका बुढीहरूले उहाँ घाँसको भारी माथि हालेर एउटा दुईटा बच्चा बोकेर हिँड्थे। यो लखर मौलीको त छाटकाटै के हो के हो भनेको।
हो नि आमा, एकछिन देवर बाबु नआएको भए मैले यसलाई लुछेरै मारिदिन्थेँ, कम्ता रिस उठ्यो भने।
त्यही त नि बुहारी, यसलाई त अघि नै ऊ त्यो ढिस्कोको उतापट्टि पुर्याइदिनु हुन्थ्यो, त्यसको कोही फेरि कहाँबाट झट्टै आइपुगेर मरेछ भनेको नि त्यो।
अनि ऊ देउरानी भएपछि सासूको जेठानी दिदीको ख्याल गर्नु पर्दैन, स्याहार गर्नु पर्दैन, नाटक गर्ने धेरै।
हो, मैले पनि त्यही भनेको क्या बुहारी।
यही बेलामा बुढो फेरि कहाँ मुन्टेको होला, जहिले घर नआउने। हुन त यिनीहरूलाई पाल्न दिक्क भयो मेरो बुढोलाई, बिचरा कस्तो माया लाग्छ भने।
बारी खन्नै पर्यो, खनेर कहिले दिने, फेरि काम त गर्नै पर्छ, पानी पिउनु पर्यो भित्र एक गिलास।
यत्रो टाइम भइसक्यो, बुढो बिहानै काममा जानुभएको आउनुभएको छैन त, कति बेला आइपुग्नुहुन्छ होला? आफूलाई गाह्रो भइसक्यो, भोक लागिसक्यो, बुढो बिना खानै रुच्दैन, कति बेला आउने होला?
ए बुढी मकै चुराउँदैछ।
होइन तपाईँलाई भोक पनि लाग्दैन कि क्या हो? कति ढिलो गरेको? आफूलाई यहाँ भोक लागेर कस्तो गाह्रो भइसक्यो, यस्तो अवस्थामा पनि तपाईँलाई कति काम गर्नु परेको?
ए बुढी पनि ढिलो त भइहाल्छ नि, काम गर्नै पर्यो। साह्रै तिर्खा लाग्छ, बरु एक गिलास पानी देऊ न।
हवस् बुढो, म पानी ल्याइदिन्छु, बस्नुहोस् हजुर।
भोक त मलाई पनि लाग्छ बुढी, खै त मम्मी बहिनी?
मम्मी बहिनी भएको भए सँगै खाना हुन्थ्यो।
आमा गाउँतिर डुल्न जानुभएको होला। अब तपाईँको दाइको चाल त त्यस्तै त हो नि, तास खेल्न जानुभयो होला नि कतै। अनि नन्द र दिदी कता जानुभयो थाहा भएन।
ए बुढी छोड न यस्तो कुरा, तिमी यस्तो अवस्थामा छौ, तिमी खाना खाऊ, म चाहिँ भरे आमाहरू आएपछि खान्छु। बरु तिमी बुढी यहाँ आएर बस, म खाना पस्केर दिन्छु।
ए के गरेको?
बुढी साँच्ची भन, तिमीलाई छोरा मनपर्छ कि छोरी?
हजुरलाई के मनपर्छ, छोरी कि छोरो?
मलाई त तिमी जस्तै ट्याक्कै छोरी मनपर्छ।
यदि तपाईँ जस्तो छोरा भयो भने के गर्नुहुन्छ?
धेरै मलाई मनपर्ने भनेको तिमी जस्तै छोरी हो। आखिर छोरा नै भइजाए पनि सन्तान त सन्तान नै हो नि, माया त गर्नु परिहाल्यो।
छोरा भए पनि छोरी भए पनि हजुर जस्तै मेहनत इमान्दारी भएको हेर्न चाहन्छु म। तर बुढो, हामीलाई आमा दिदी दाइले यति धेरै किन हेला गर्नुहुन्छ? तपाईँले यति धेरै मेहनत गर्नुहुन्छ, मैले पनि सकि नसकी खाना पकाएर खुवाउँछु। म यस्तो अवस्थामा हुँदा पनि दिदी दाइले केही गर्नुहुन्न, केही सहयोग गर्नुहुन्न। के बुढो साँच्चीकै मलाई हेला गरेकै हुन् र?
म बुझ्छु दाई आमा भाउजू बहिनी कस्ता छन् भनेर। बुढी आजसम्म तिमी मेरो मुख हेरेर बसेकी छौ, मैले तिम्रो मुख हेरेर बसेको छु। तिम्रो र मेरो साथ कहिल्यै पनि नछुटोस्।
साला कुकुर, यस्तो दिन देख्न पर्ला भनेर मैले सोचेको पनि थिएन। हे कहाँ कहाँबाट उठाएर लिएर आएर अहिले खुट्टा र भुँडी दलेर बसिरहेछन् म्यासला। जानी भए हेर केटा, कोदालो खन्न जा, न त तँ यो घरबाट निस्केर गइहाल। सबै मेरो कमाइमा रमाएर मात्रै हुन्छ। मेरो दिमाग खराब त
दाई यस्तो बेलामा उसलाई स्याहार सुसार नगरौँ त कुन बेला गरौँ त? बिहानभरि बारी खनेर म आएकै हो।
गरिस् मासाला काम, कुन दिनमा माटो नि मेरो भाइ पुग्न पुगेछ है। म त दिमाग खराब तातेर आउँछ भने यार, मेरै कमाइमा राज गरिरहेछ, त्यही एकैछिन जान्छ बारी खने जस्तो गर्छ, मकै सके हुने पनि केही होइन, धान पनि हुनेवाला केही पनि होइन। भोलिदेखि राम्रोसँग काम गर्ने गर हेर केटा, नभए घर निस्केर जाँदा हुन्छ। लाउनु परेको छ तेल। ए उता जाए साला बुढी बिहान लागेछ हो। धेरै मोबाइल चलाउने काम चाहिँ नगर कि। आमा खोइ त
के गर्नु र बुढो, यसो टिकटक हेर्दै बसेको नि।
चलाउनु परिहाल्यो नि। म पनि साथीहरूसँग घुम्न गइरहेको थिएँ पैसाको चक्करमा। भाइ र बुहारीलाई पाल्दा पाल्दा म दिक्क भइसकेँ यार बुढी। मोबाइलमा पैसा पनि छैन हो। आज तास खेलेर 2000 जति कमाएको छु। अस्ति ल्याएको साडी बाकसमै राख्यौ कि के अरे?
के को बाक्सामा राख्नु नि? तपाईँको बुहारी भनाउँदिले मेरो साडीमा चिया घोप्टाइदिएर बर्बादै पारिदिए, त्यही भएर यो ठोटो सुट लाएर बसेको। भनिदिएको छु ल, मलाई फेरि अर्को कपडा किनिदिनु।
मलाई त त्यो भाइ बुहारीको थुतुन देख्दै रिस उठ्छ भने म कताबाट कति पैसा कमाऊ भनेर कहिले तास खेले हुन्छु, कहिले साथीहरूसँग कस्तो कस्तो ठुल्ठुलो काममा गइरहेको हुन्छु, कुरै बुझ्दैन। एउटा मकै खने जस्तो गर्यो आयो, त्यही पनि मैले जोडिदिए सम्पत्तिमा राज गरेको छु, त्यही त हो। जसरी हुन्छ हेर बुढी, घर निकाला गर। बरु सानो एउटा कुरा, तिमीलाई अर्को कपडा किनिदिउँ न, टेन्सन नगर। पैसा के छ र, तिम्रो लागि त यो ज्यान हाजिर छ नि। टिकटकमा अचल भ्युजै जान छोड्यो बुढी मेरो त यार। तिम्रो कति गएको छ अस्ति बनाएको बुढाबुढीले बनाएको नि हामी।
राम्रै गएको छ हौ त्योमा, राम्रै जान्छ नि त मेरो आइडीमा त।
हो
ए छोरो त आइस बाबु,
आएँ आमा, खाना खानु भयो?
खाएँ नि।
बुढी तिमी अलि यता बस न, आमालाई बस्नु दियो।
बस्नु आमा।
अनि आमा यो छोराबारीको पारा चाहिँ के हो भनेको क्या,
खोइ के हो के बाबु, मैले त बुझ्नै सकेको छैन।
भनेकै चेड्दैनन् कि मलाई त।
आमा हजुरलाई थाहा छ, धन्न मेरो बुढोले कमाउनु भएको छ र तिनीहरूले राज गरिरहेछन् क्या मेरै बुढोको कमाइमा। के भन्नु र हौ म तिनीहरूलाई।
तैँले ठिक भनिस् बुहारी, मलाई त त्यो कान्छा छोरा बुहारी फिटिक्कै मन परेको छैन। तिनीहरूलाई मैले कहिले घरबाट निकालौँ र आफ्नो जेठा छोरा बुहारीसँग बसौँ भनेर मैले पनि भित्र मनै विचार गरेर बसेको छु बाबु। तर के गर्नु, भनेको जस्तो सोचेको जस्तो हुँदैन रहेछ। ल ल छोरा बुहारीहरू, तिनीहरू बिहानै निस्केका हुन्, अलि अलबेस्रा जस्ता छन्, कता गएका हुन् पनि। भित्र मासु पकाएको छ, हामी तिनजनाले भएर गम गम खानुपर्छ, तिनीहरूलाई राखिदिनु हुँदैन। ल बाबु जाउँ खानलाई।
हो र आमा, भइहाल्छ नि। मासु भनेपछि फेरि तपाईँको जेठो छोरो हुर्लो के मरेको पनि म जिउ दिन्छु है बुढी।
हो नि, हुन त तँलाई मासु भनेपछि असाध्यै मनपर्छ छोरा, त्यही भएर मैले 1 किलो मासु ल्याएर पकाएको छु।
बुढीलाई पनि त्यत्तिकै मनपर्छ।
हामी तिनजना भएर कम कि कम खाउँ भित्र, तिनीहरू नआउँदै। मलाई छोराको त माया लाग्छ, तर त्यो बुहारी त्यस्ती ल्याइदियो अलबेस्री, त्यही भएर क्या छोरा।
बुहारीका र छोराका त कुरै नगर्नुहोस् त आमा। त्यो छोरालाई त मेरो भाइ त्यस्तो थिएन कि आमा, पहिले धेरै राम्रो थियो, मेहनती थियो, धेरै काम गर्थ्यो। अहिले त कानमा त रोडमा हिँड्ने त्यो हुसिया कुकुर्ने जति ल्याएर कति नै पाउनी बनाएर यति तनाव दिइरहेछ भन्ने कुरा त मलाई मात्र थाहा छ आमा,
त्यही त अनि छोरा,
होइन बुढी?
हो नि, मलाई नि मनै पराएन यस्तो बनाएर लिएर आएको। कुन संस्कारको बुहारी हो हजुरको कान्छी बुहारी आमा?
त्यही भएर मलाई माया त लाग्थ्यो। अनि अलि त्यसको बुहारी बुढीको कारणले गर्दाखेरि मलाई त्यसको वास्ता गर्न मन लागेको छैन क्या। कस्ती खालकी ल्यायो ल्यायो, कस्ता संस्कारमा जन्मियो।
होइन के आमा, सुन्नु सुन्नु, होइन के, मैले यत्रो वर्ष भयो बिहा गरेको, मलाई छोराछोरी चाहिएको छैन, उसलाई चाहिँ बिहा नगर्दा कस्तो छोराछोरी चाहियो भने कि
अँ भने बुढा।
छोराछोरीको थुतु नै नदेखेर त गर्ने क्या। अनि रिस उठ्दैन, मेरो कमाइमा राज गर्ने, मैले कता कताबाट कमाएर लिएर आउने, मेरो कमाइमा राज गर्ने, मैले जोडिदिए जग्गा जमिनमा राज गर्ने, मैले यत्रो यत्रो घर बनाएँ मेरै घरमा राज गर्ने।
हो नि, त्यही भएर पो छोरा मैले पनि यसो हेर्दाखेरि ढुकुरको भालोपथी जस्तो जिस्केर मस्केर मात्रै यसो पाखातिर काम गरे झैँ गर्ने, अलमल गर्ने गरेको देख्दैछु क्या। त्यो भएर पो मलाई त्यसरी रिस उठेको त छोरा।
मलाई त अर्को कुरा के रिस उठेको छ भने आमा, त्यत्रो त्यत्रो पैसा हालेर मैले बुढीलाई ल्याइदिएको साडीमा चिया घोप्टाइदिन्छ त्यसले। आज मैले त्यसलाई छोड्दै छोड्दिनँ, बरु छोड्नुहोस् यी कुरा, भात चाहिँ मासु र भात चाहिँ खानुपर्छ आमा। हिँड्नुहोस्
चिया त घोप्टाएकै हो नि, जाउँ छोरा जाउँ अब।
बुढी, आऊ, तिनीहरू नआउँदै गम गम भात खानुपर्छ। ए खाए खाउँ, नखाए नखाउँ, मरे मरौँ।
चाहिँ मासु र भात टन्न खाइ
हो कि छोरा, खाना चाहिँ खाइयो है।
खाइ। आज जस्तो आमाले यति मिठो खाना खुवाउनु भएको नि, बुढीलाई र आमालाई त्यस्तै लुगा भने लुगा, जे भने त्यही सब किनिदिन्छु म। ल जाम हिँड्नुहोस्।
आज चाहिँ टन्नै सपिङ गर्नुपर्छ ल।
हो, बुढीको लागि मैले यहाँभन्दा के गर्ने हो र, सबै गर्छु नि।
ल ल गर्छु।
यो पनि गई,
के भएछ यो बुढी माउलाई चाहिँ?
हामीले जस्तो सोचेका थियौँ त्यस्तै भइगयो।
हो भने
जेसुकै होस्, जाम हामी चाहिँ सपिङ हान्ने।
बुढी तिमी पनि यहाँ बस, म भित्र गएर पानी लिएर आउँछु। ल बुढी पानी।
छोरा मलाई माफ गरिदे है छोरा, अनि बुहारी तिमी पनि मलाई माफ गरिदेऊ है। जुन छोरा बुहारीको कारणले मैले तिमीहरूलाई एकदम हेला गरेँ, अन्याय अत्याचार गरेँ, तिनीहरूले त म बाटोमा बेहोस भएर हार्ट एट्याक भएर ढलेको बेलामा त्यहीँ वास्तै नगरी छोडेर गए। तिमीहरूले मलाई हस्पिटलसम्म पुर्याएर निको बनाएर ल्यायो। धिक्कार छ मलाई, त्यही भएर म तिमीहरूलाई कहिले हेला गर्दिनँ बुहारी, मलाई माफ गर है छोरा। हुन त म तिमीहरूको माफ पाउने लायकको त छुइनँ, माफ गरिदेऊ है बाबु। बुहारी तिमी पनि दुई जिउकी छौ, मलाई आफ्नै आमा सम्झेर माफ गर है। आजदेखि उसो म तिमीहरूलाई कहिले हेला गर्ने छैन, यो मेरो बाचा भयो। हुन त तिमीले माफ दिने लायकको त म छुइनँ, खालि तिनीहरूलाई मात्रै माया गरिराखेँ एकरो, तिमीलाई हेला गरेँ। सासूले यसरी हेला गरी नभन है दुलाई। बुहारी तिमी पनि दुई जिउकी छौ, गएर बरु तिमी आराम गर।
तिमीलाई पनि कति गाह्रो भएको होला है दुलाई। हेर न बुहारी, यस्तो दुई जिउको भएको बेलामा धेरै गाह्रो काम गर्नु हुँदैन। छोराले पनि गर्छ र अहिले एकछिनमा छोरी आएर त्यसले पनि सघाउँछ। तिमी गएर जाऊ, आराम गर बुहारी अब। तर मलाई चाहिँ माफ गरिदेऊ है, आफ्नै आमा सम्झेर।
आमा, हजुरले मलाई माफी मागिराख्नु पर्दैन, जे भयो पहिल्यै भयो। अब हामी मिलेर बस्नुपर्छ, अब हामी मिलेर बसौँ। अँ आमा, मलाई पनि बेसगरी गाह्रो भएको छ, म भित्र गएर आराम गर्छु है।
आमा, तपाईँले के गर्नुभएको? माफी माग्नु पर्दैन। आज आएर को कस्तो छ भनेर बल्ल महत्त्व बुझ्नुभयो आमा, म त्यसमै खुसी छु।
के भयो बुढी, किन निराश भएर बसिरहेको?
हेर बुढा, यस्तै हो भने यो घरमा म एकछिन पनि बस्न सक्दिनँ।
भएको चाहिँ के भने?
तपाईँको भाइ त्यस्तै, बुहारी त्यस्तै, बहिनी त्यस्तै, आमा भनाउने त्यस्तै। त्यो बुढी माउलाई त ठिक्क पारे मात्रै हो मैले पैसा खानको लागि।
त्यो त मलाई पनि थाहा छ कि बुढी कति करेर रहन्छस् भने। एक दिन यिनीहरूलाई सबैलाई साइड लाएर यो घरमा राज गरेर बस्ने भनेको तँ र म मात्रै हो। किन टेन्सन लिइरह भने
बस्यो राज गरेर। उहाँ आमाले कान्छो छोरा बुहारीलाई माया गर्न थालिसक्यो।
तिमी दिमाग खराब नगर त, टेन्सन किन लिइरह भने कि एक दिन म यिनीहरूलाई जसरी भए पनि घरबाट निकाला गरेर यो घरमा राज गरेर बस्ने भनेको तिमी र म मात्रै हो क्या, बुझ्यौ नि? यति कुरा पनि विश्वास लाग्दैन मेरो। तिमीलाई मैले के पुऱ्याएन भन त, जे भन्नु त्यही पुऱ्याएकै छु त। ए अब त नरिसाउन भने के, यता आउन भने के खान रिसाइरह? रिसाउँदा चाहिँ मेरो बुढी चुवाक देखिन्छ नि। नरिसाउनु नरिसाउ भयो कि अब। ए ल भयो भयो भयो। म त के गरौँ गरौँ भने कि यता मिलाऊ उता हुन्न, उता मिलाऊ यता हुन्न। ओए ओए यहाँ यहाँ बस,
किन
यहाँ बस भनेपछि यहाँ बस्नु मान्दिनस्।
भन्नु न किन?
यत्रो बेलासम्म कहाँ गएर तैँले पनि ती कान्छाले जस्तो नाक काटेर लगाइस् क्या।
ओइ दाइ के बोले त्यस्तो?
हेर तँलाई मैले राम्रोसँग सम्झाइरहेको छु, बुझिस् नि? बुझिस् कि नै?
बुझेँ अनि के भन्नु पर्यो के गर्नु पर्यो? म त तल काम थियो त्यही भएर गएको कि।
यत्रो के काम थियो तेरो, के काम हुन्छ?
हे तेरिका त्यो म तल जब गर्न जानलाई त्यो गीतासँग सल्लाह गर्न गएको थिएँ कि।
भयो नमस्ते। ऊ कान्छाले खुब जब गर्ने आयो, मकै खनेर यहाँ पुरै यात्रा यात्रा घुवा ल्याएर यत्रो यात्रा खाना परेको छ। मैले चामल नहाली भएको छैन, तैँले अब जब गरेर कति करोडपति बनाउँछिस् भनेको मान।
मेरो लागि त गर्न पर्यो त यो दाइ, फेरि यो दिमाग खराब नगर्न दाइ।
हेर मेरो
आज मैले दाइ सुन्न, आज त्यो कामै बनेन कि, झन् मुड अफ भएको थियो, झन् मुड अफ गरिदिन्छ कि यो मान्छे त।
दाइ हो, दाइको इज्जत गर्न सिके। हेर कान्छी, एउटा बहिनी होस्, यति माया गर्छु, माया गर्ने गर्छु, रिस उठ्यो भने फेरि गालाका चराङ फुस्किया हुन्छन् भने विचार गर। फेरि
दाइ त के भने आमा खै
एउटा यता बटारिन्छ, एउटा उता बटारिन्छ भने कति बज्यो यहाँ हेर, टाइम हेर, यो तेरो आउने टाइम हो।
दाइ यता सुन्नु न, के
त्यही
7 बज्यो अनि कति बज्यो र?
कान्छालाई सम्झाउँदा सम्झाउँदै त्यसले पनि नाक काटेर त्यो बाटा बाटा हिँड्ने त्यो कौनी थरुनी ल्याएर पाउने गराएर राखेछ। त पनि त्यस्तै त्यस्तै बुढो खाडो कुन खोजेर कि त्यस्तैसँग लगाइछ त्यो भन् त ल।
ए भगवान् दाइ, त्यो त बोल्न पनि नआउने कुरा हो कि। म के त कान्छा दाइ यस्तै गर्छु र भने क्या?
हे दाइ तँलाई थाहा छ नि मैले यत्रो यत्रो गृहस्थी गरेँ, जग्गा जमिन ल्याएँ, तिमीहरूलाई सुख शान्ति दिइरहेको छु। दाइ म एउटा ड्युटी गर्न चाहन्छु भनेर एक वचन भन्न सकिनेस्?
तपाईँले मैले हिजो बेलुका भने हो कि नै दाइ तल गीतासँग जाने हो भनेर?
हिजो बेलुका त अब साथीहरूसँग बसेको अलिअलि खाऊँला, त्यति बेला मलाई के सोर भयो त नि, नखा बेलामा बिहानमा भन्न सकिदिनेस्?
ए तेरिका दाइ पहिला यता सुन्नु नि दाइ, आमा खोइ कि आमा कहाँ गइन्? दाइ पनि कस्तो कराउँछ कि नकरे नि।
हेर भयो अब मेरो दिमाग नतताए, एउटा यता बटारिन्छ, एउटा यता बटारिन्छ, एउटा उता बटारिन्छ, मेरो दिमाग खराब भइसक्यो। ए आमा एक गिलास पानी लिएर आऊ।
होइन किन हो तिमीहरू यसरी चर्को चर्को स्वरले गरिरहेछौ?
पानी त ल्याउन सकिनौ एक गिलास?
अनि पानी पनि के ल्याउनु भनेको? तैँले मात्रै जोडेको भन्छ खेतबारी यो घर, तेरो बाको पिल्सिङ पनि त छ नि। अनिखेर तेरो बाको पिल्सिङ जति उहाँ जुम्मै तासमा उडाएको छस्, बहिनीलाई गाली गरेर चर्को चर्को स्वरमा ऊ जमिनै उथल पुथल हुने गरेर कराएको छस् त अनि छोरा।
हेर आमा, तिमीलाई पनि म राम्रोसँग भनिरहेको छु, तिमीले पनि धेरै धेरै न्युन मेरो दिमाग नसड्काउ। तास खेलेर मैले 1-2 हजार उडाए पनि यो जग्गा जमिन तास खेलेरै कमाऊ, तिम्रो बाउको पेन्सनले जोरे होइन।
ओ दाइ, आमाले कस्तो चर्को चर्को स्वरले बोलेको कि अलि सुस्त भन्न सक्दैनस् भने। अब साँझ परिसक्यो, गाउँलेले थाहा भयो भने ए त्यसको घरमा त जहिले झगडा पर्छ होइन, त्यहाँ के गरे हामी के पखर भन्ने हुन्छ, लाज शर्म लाग्दैन क्या तँलाई?
त्यो त भनिहाल्छ नि त, तिमीहरूको बानी बेरै गतिलो छैन, खालि म मात्रै मात्रै चिलाउँछौ। जसले गरेछ मैले गर्दा तिमीहरूको 5 औँला मुखमा घिच जागेका छौ।
बाउले पनि त कमाछन्, के तैँले मात्रै कमाखास् र?
बाहिर बाउले कमाएकाले त केही पनि हुन्न, ती आमाले कुपचाप गराएर राखेछन्, मलाई पुरै थाहा छ के। रिस उठाउने काम मलाई गर्दै नगराउ।
तँलाई आज भयो चाहिँ के के दाइ?
होइन त मलाई नसोधिकन, जब एउटा जिम्मेवारी भएको दाइलाई नसोधिकन कहाँ कहाँ हिँड्दैछ त भन् त। तँलाई जब चाहिने, तँलाई मैले खाना लाउन केही कुरा छैन
त्यही एउटै कुरा नगर्नु के दाइ। हेत्तेरिका, तल गएको थिएँ आएँ त, अहिले आएँ त, अब मैले केही बिराएँ भन्नु त, कसैले केही तपाईँलाई कुरा सुनाख मेरो
तेरो।
त्यही त अनि क्या छोरी, तेरो बाको पिल्सिङ भनेको त्यो सबै छोराछोरीलाई, यसलाई, कान्छा छोरा बुहारीलाई, छोरीलाई सबैजनालाई बाँडिदिउँ भन्ने आमाको भावना हो मेरो।
विषयमा?
अब यसले कचकच मात्रै गर्छ क्या तेरो दाइले। होइन ए छोरा, तैँले गर्न खोजेको के हो? तँ त बरु आफ्नो बुढी लिएर छुट्टै अलग्गै त्यो पल्लो बारीमा घर बनाएर बसे पनि त हुन्थ्यो नि।
ए म पो छुट्याएर बस्ने, मैले जग्गा जोड्ने, मैले घर बनाउने, मैले रासन पानी भर्ने, सबै मैले गर्ने, म पो छुट्याएर बस्ने? बस्दिनँ। बस्ने भनेको छुट्टिएर तिमीहरू सबै हो। तँ पनि जब सब गर्नु पर्दैन, मसँग नि यहाँ बस्नु पर्दैन। तँ आमा, मैले लास्टचोटि भनिसकेँ, कान्छो छोरासँग कहाँ बस्ने हो, भोलिबाट बस्दा हुन्छ।
ओ दाइ, छुट्टिएर बस्ने भनेको आमा र म अनि कान्छो दाइ होइन, तर कान्छो दाइ अलग्ग बस्ने हो के छुट्टिएर त। आमा र म त यही बुढो घरमा बस्ने हो नि, बाउको पेन्सन छ त्यही खाएर बस्छौँ नि, के ठुलो कुरो गरेको? तैँले कमाएको सम्पत्ति हो, बाउले कमाएको नि त हो नि। धेरै चेठेर नबोल है दाइ, मैले भनिदिएको छु फेरि।
अहिले आएर झन् भन्दा झन् मेरो प्रेसर हाई भइसक्यो। बाले 1-2 हजार हाले भन्दैमा बाउले कमाएको हुन्छ, तर यो जग्गा कसको नाममा छ? मेरो नाममा छैन। कसरी मलाई यो घरबाट निकालिदिइरहेछौ हेर्छु म।
हेर्दै धेरै नबोले गडा सला पुरा फुक्ने गरेर दिनु नि फेरि।
तैँले चाहिँ आज मेरो पक्कै झापड खान्छस्, मेरो धेरै रिस नउठा।
हान न त हान,
तिमीहरू किन मेरो गिदी नै खलबल हुने गरी कराउँछौ? ऊ भन्छ 2-3 हजार, 1-2 करोड लाग्ने बाउको रगत पसिनाले जोडेको सम्पत्तिलाई तेरो पनि खर्च भयो त यहाँ।
ए भयो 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 भयो। ए बुढी, ए बुढी कहाँ गई?
गनगन गनगन गरेछ।
भाउजू भाइ
मलाई के थाहा त तेरो बुढी कहाँ छ भन्ने कुरा, तँलाई थाहा होला नि तेरो बुढीको।
ल ल भयो, अब झगडा नगरौँ। बरु त्यो बाउले हिजो पठाएको 1-2 हजार सामान दिनुहोस् त, तास खेल्न जानु पऱ्यो।
तँ त तेरो जिन्दगी त तास खेलेरै जाने भइसक्यो क्या।
अब धेरै नबोले फेरि, धेरै रिस नउठा मलाई। खै जाऊ आमा, ल्याउ त गोडो 2000
यसको बानी यही हो, देखिस् नि छोरी, पैसा भनेर त देख्नै हुँदैन।
अरे दिन्छु आमाले।
पठाउन पठाउ भने 1-2 हजार देऊ कि तिमीलाई म बेलुकी आएर दिएँ भएन।
हेत्तेरिका तँ आफै कमाएर खान जाखरुक
त नगर त, चुप्प चुप्प लाएर त भित्र गएर पढ।
बेइज्जत
म आमालाई मलाई 1-2 हजार दिइहाल्नुहुन्छ नि बेलुकी आएर।
स्वाद हेरो सुरु
2000को मैले 5-6 हजार जितेर ल्याएर आमालाई दिएको छु, हो कि नै आमा भन्नु त?
यो दाइ पनि ए भगवान्, यसलाई त कसरी सम्झाउने होला कि यस्ता रिस उठेको थियो।
ए ल्याउ के ल्याउ, 2000 ल्याउ त, नाटक नगर। ए त नगर, त कुरुको भित्र गएर पढ, तेरो पढ्ने काम हो पढ।
जान्न तैँले स्वाद हेर्नुहोस् तँ के गर्छ।
ल पैसा पैसा भनेर मेरो प्रेसरै हाई बनाइसक्यो छोरी, देखिस् त तेरो दाइले।
दिमाग खराब नगर त तिमीहरू। खै गोडो 2000 निकाल त।
ए बाबा, पैसा हुनु पर्यो नि दाइ तँलाई दिनु त के, पैसा छैन भने के दिने भने के बोल्छु नि त, के मेरो पनि बोल्ने अधिकार छ के?
त बिच्चा बोल्दै नबोल्ने यस्तासँग किचकिच गर्नुभन्दा त्यस्ता 2000 त म मास्तिर काइलासँग मागेर लडेर जान्छु।
हो जा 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 जा, उतै उतै बसिस्, आज घर आइस् भने हेर खाना पकाउनु, उतै जा।
आज त म आउँदा तँलाई मैले देखेँ भने तेरो गाला फुट्छन्।
ए अझ
सुन बुढी, अब म तातो तरिकाले खुट्टा मालिस गरिदिन्छु।
हेर त बुढी कस्तो प्याट्ट हानेको यार, हाम्रो बच्चालाई कानैमा हानिदिए यार।
होला खुबै कानमा हानेको, कस्तो नाटक गरेको क्या।